यो चाहिँ मिनी मोमो युनिसले मलाई सानो बनाइदिनु न भनेर मैले बनाइदिएको है। ला दुलो भयो।
वा, यहाँ चाहिँ अलिक रेड रेड देखिरहेछ, भिडियोमा चाहिँ अलिकति ब्राउन देखिरहेको रहेछ।
उही कसरी हान्ने? उही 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 डल्लो बनाएको कि मैले के बनाएको?
यहीँ भाँडा भयो है guys.
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to देवखोलाको युट्युब च्यानलमा। अनि म चाहिँ स्वस्तिका राई। अनि आज चाहिँ हामी मोमो बनाउँदैछौँ। भिडियो स्टार्ट गरेको।
Yes guys, welcome back to my YouTube channel again साथीहरू, विथ मोमो मेकिङ भिडियो। आज चाहिँ हामी चाहिँ मोमो बनाउँदैछौँ। मोमो चाहिँ तर हामीले चाहिँ बनाएर भ्याइसक्यौँ। यता छ, तल भाँडामा नि गइसक्यो, यता यस्तो छ।
यस मिनी मोमो
यो चाहिँ मिनी मोमो युनिसले मलाई सानो बनाइदिनु न भनेर मैले बनाइदिएको है। ला दुलो भयो, नचलाउनु पर्ने थियो। स्वस्तिकाले बनाउँदैछ, स्वस्तिकाले बनाएको मोमो
अलिक बेच्नै हुन्थ्यो। मलाई चाहिँ यहाँ ऱ्याप गर्नै आउँदैन के जिन्दगीमा, अब यो कहिले नआउने भयो।
ऱ्यापिङ हेरौँ है त कस्तो बनाउँछ। आइहाल्छ नि, हिम्मत हार्नु हुँदैन।
इस
वा ठिक छ त। अनि ए हाम्रो चाहिँ यस्तै यस्तै छ है त कसैको। फेरि म बनाउँछु मेरो टर्न। हाम्रो चाहिँ इस्कुस र के अरे सोयाबिनको भेजिटेरियन है।
सोयाबिन
यो धेरै चाम्रो भएर ऊ भइसक्यो क्या, टाँसाउँदा नि सुकिसक्यो नि त, त्यही भएर।
यो सुरुमा बेलेको हुँदो रहेछ।
हामी चाहिँ यस्तो बनाउँछौँ है गाइस। पर्छ यसलाई।
कान्छीको ट्यालेन्ट, यो चाहिँ कान्छीको ट्यालेन्ट है, बेल्ने ट्यालेन्ट। सबैको एउटा एउटा ट्यालेन्ट छ यहाँ।
मलाई त बनाउन अरू मेरो ट्यालेन्ट नै सकिसक्यो।
युनेसको ट्यालेन्ट देखा न।
युनिसले नि एउटा बनाऊ न, तिम्रो ट्यालेन्ट देखाऊ।
इस कान्छीको ट्यालेन्ट कस्तो गोलो, झन् झनै स्क्वायर जस्तो देखिरह।
युनिसले नि एउटा ऱ्याप गर त।
राउन्ड सेप पो हुनुपर्छ त।
यो चाहिँ मैले बनाएँ है,
यहाँ चाहिँ अलिक राउन्ड रहेछ है।
राउन्ड सेपमा चाहिँ राम्रो ऱ्याप हुन्छ क्या।
मलाई हान्नै आउँदैन र। यो चाहिँ मैले बनाएको,
गीत गाऊ न, म ऱ्याप गर्नु आएन भने।
युनेसको ट्यालेन्ट हेरौँ है अब।
मेरो ऱ्याप नेक्स्ट वान।
कति हाल्नु छ त्यो पनि थाहा छैन।
ठिक्क
धेरै हाल्यो भने ऊ हुन्छ कि ए पक्का पार्न गाह्रो हुन्छ अनि यो फाटी जान्छ।
पोका पार्नै
एकचोटिको नखानु रे भनेर दुईचोटि हालेको
कसले भन,
भयो भयो गर न
हो।
केही हुँदैन।
मजाले।
मलाई ऱ्याप चाहिँ हान्नु आउँदैन।
हाम्रो भन्दा खतरा निकाल है युनिस। यो युनिसले बनाउँदैछ है गाइज।
पहिलो पटक मैले ऱ्याप हान्दै गरेको,
ऱ्याप हान्दै गरे हो,
ऱ्याप गर्दै गरे
ऱ्याप गर्दै गरे कसरी हान्ने थाहा छैन।
मोमो ऱ्यापिङ गाइज।
उही कसरी हान्ने? उही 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 डल्लो बनाएको कि मैले के बनाएको
यहीँ भाँडा भयो है गाइज।
जस्तो बनाउनु आउँछ त्यस्तै बना।
हो भने जस्तो।
फर्स्ट टाइमको कुरा जे पनि त्यस्तै हुन्छ।
ए ए ल
तोतुलो बन्द गर
ल
ल, देखा त। वाउ,
अलिकति दुलो भएछ यहाँ,
युनिस जस्तै डल्लै भयो कि क्या, युनिसलाई नि देखाइदिएन त।
तेरो अनुहार जस्तै कुच्चे।
यसको अनुहार कुच्चेको छ कि मोमो कुच्चेको छ खोइ।
यता देखा, यसरी मोमो देखा है। मोमोको सेपै देखेन, पटक पटक भइगएको। तेरो अनुहार राम्रो छ त बर्तो भन्दा।
ल यो तल हालौँ। यहाँ हाम्रो चाहिँ दुई भाँडा चाहिँ अलरेडी भइसकेको छ।
देखा, वाउ, कस्तो
सुरुको त पाक्यो होला है।
पाकिसक्यो, धेरै टाइम पो भइसक्यो त।
यस्तो हाल्ने हो, पानी चाहिँ बकबकी हिँडिरहेको छ।
वाउ,
सुरुको चाहिँ पाक्यो।
यम्मी यम्मी, ल
यसमा ट्रान्सफर गरौँ है। उफ ल
यम्मी
जुसी भयो जस्तो लाग्छ आज त है।
जुस नै छ।
हाम्रो अचार चाहिँ यस्तो
अचार यहाँ चाहिँ अलिक रेड रेड देखिरहेछ, भिडियोमा चाहिँ अलिकति ब्राउन देखिरहेको रहेछ। रियलमा चाहिँ अलिक रेड रेड छ है।
गर्नु होला, अब एकछिन फेरि भेट्नेछौँ हामी।
सो गाइस, यहाँ चाहिँ के अरे मोमो भाग बन्डा हुँदैछ। वान वान प्लेट हाल्दैछन्। वान प्लेटमा 10वटा हुन्छ होइन।
1 2 3 4 5 6 7 8 9 10 3टा छ यहाँ।
Let's have momo.
ल एक एक प्लेट चाहिँ भयो है।
फेरि मोमो चाहिँ ठुल्ठुलो छ नि, बिग बिग मोमो।
एकदम पिरो अचार छ है, अचार अनि तिल आलस, तिल पनि सेतो खाले अनि कालो खाले।
पिरो
हेलो, अब चाहिँ हामी चाहिँ ब्याक भइसक्यौँ है। हाम्रो चाहिँ मोमो रेडी भइसक्यो अनि हामी चाहिँ यहाँ फ्रेममा आइसक्यौँ सेटअप गरेर। हाम्रो कान्छी चाहिँ भिडियोमा नआउने रे, सो हामी तिनजना मात्रै, ऊ चाहिँ उता पर कुनामा बसेर खाँदैछ। ल let's start. यो नेक्स्ट हातैले खाने
म नि हातले नै खाइदिने हो।
है, हातैले खाँदा मिठो हुन्छ। हात धोएकै हो सबैले। फर्स्ट ट्राई गाइज, फेरि चियर्स नि नगरी खान्छ हौ यिनीहरू त। खाइ ल, कस्तो छ मोमो?
मिठो छ।
मिठो।
इस्कुस र के अरे सोयाबिनको मात्रै बनाएको, तर नि कस्तो मिठो छ क्या। अस्ति यिनीहरूलाई चाहिँ चिकन मोमो खाने भनेर सबै पसलमा मासु काटकुट गरेर दिएको, लास्टमा चाहिँ मन पराएन, भेज नै मन पराउँछ यिनीहरूले भने।
2 किलो मासु खेर गयो।
चिकन मोमो धेरै खाने भनेर 2 केजी मासु किनिदिएँ। पकाउन पनि रातैभरि पकायो, कति घन्टा लगाएर, अनि लास्टमा चाहिँ खाएन। मैले चाहिँ भेज नै बनाएर खाइहालेँ अगाडि नै। सुरुमा मेरो बनाएँ भने यिनीहरू पाकेको थिएन, यिनीहरूको चाहिँ अन्त खाइहाल भनेर ढुक्क बसिरहेको त भरे त खाएन त। अचार नि टेस्टी रसिलो भएको छ क्या।
डल्लै मुखमा हालौँ।
युनेसको पिच्चो मोमो थियो त एउटा
उयो तल युनि
च्यालेन्ज, डल्लै मुखमा हाल्ने।
ल
हो, म त आधी हालिसक्यो।
म त गोर्खा पसलमा चाहियो।
पस्छ।
कसो
यत्रो फुलो फुलो हाल्नु पर्छ
ल अहिले चाहिँ हाल्नु
होइन।
च्यालेन्ज।
ठुलो छान न, ठुलो मेरो जस्तो।
ठुलो
ल।
1 2 3। मेरो त ठिकै भयो।
धेरै सानो भइरहेछ तपाईँलाई।
गेम खेल्नुपर्ने के यसको चाहिँ। अस्ति हामीले करेन्ट चाउचाउ, फ्रुटी, चटपटे के के को पो खेलेको थियौँ, तर भित्र खेलेको गेम भिडियोको क्वालिटी नै एकदम लो आएछ अनि डिलिट भयो।
के युनेसको सानो मोमो, पिच्चो मोमो के भन्छ त।
यो सफा चम्ची हो।
आउनुहोस् युनेस, हाम्रो मोमो चाहिँ यत्रो यत्रो ठुलो ठुलो छ कि प्लेटले नै अघाउँछ कि क्या हो ढाल्दै के। आइज कान्छी, ला आऊ कान्छी बाबु खानुहोस्।
मैले मोमो खाएको फर्स्ट टाइम।
तातो खानु कान्नाइदे ल आऊ बाबु खानु। हरियो जिरे खोर्सानी हालेको अचारमा धमाकेदार पिरो मोमो चाहिँ तातो पनि होइन चिसो नि होइन, ठिक्कको ठिक्कको तातो चिसो मिलेको स्वादिष्ट लाग्छ है मलाई चाहिँ। तपाईँलाई? यहाँ नि छ, कस्तो राम्रो खाउँ खाउँ लागिरह।
चिल्लो चिल्लो रे, कस्तो के भन्नु यसलाई भन्नै आएन।
चिल्लो नरम खालको देखिरहेछ के।
यो चाहिँ मैले बनाएको मोमो।
फर्स्ट टाइम युनेसले बनाएको।
कुनै सेप नै छैन यो।
ए हुन्छ, हामी कुनै सेफ होइन, होटलको सञ्चालक होइन।
यो चाहिँ राम्रो देखिरह।
मिठो भयो पुरा।
आज त मैले पनि खाएँ।
मैले यही भन्न लागिरहेको थिएँ, फर्स्ट टाइम 10वटा मोमो खाइसक्न लाग्यो है भन्न लागिरहेको थिएँ। प्रसादै
5वटा 4वटा।
मिठो छ, त्यही भएर बोइल गरेँ। फर्स्ट टाइम यो मोमो खाँदाखेरि मलाई मन पर्दैन थियो।
मैले फर्स्ट टाइम मोमो कहाँ खाएको त्यो थाहा छैन।
म त नेटपाको हो त्यो भुलभुली मेला लाग्दाखेरि त्यो मेलामा गएको थिएँ, अनि हाम्रो आमाले किनिदिनु भएको थियो, खाएको मनै परेन।
मैले त घरमै खाएको थिएँ,
म पनि घरमा खाएको खाएको जस्तो लाग्यो।
घरमै खाएको के।
जे कुरा नि पहिलोचोटि टेस्ट गर्दाखेरि त्यस्तै हुँदो रहेछ हौ।
तर मैले चाहिँ बाहिरको मात्र खान्थेँ नि त, यो बाहिर
यसको रहस्य चाहिँ यस्तो, यो बाहिरको बोक्रा मात्रै खान्थ्यो उसले चाहिँ, भित्रको किमा चाहिँ खाँदैन थियो, सबै निकालेर
र पनि यो बाहिरको बोक्रा मात्र पनि कस्तो मिठो लाग्थ्यो।
अनि मैले चाहिँ उहाँले पत्याउने
त्यो किमाको अलिअलि त्यो के अरे नुनिलोहरू मसलाहरू लागेको हुन्छ, अनि त्यही भएर मिठो लागेको।
नुनिलो मसला।
कान्छी मोमो थोरै हुनेस् मैले
भयो। अनि उहाँले जे गर्नुहुन्थ्यो म चाहिँ त्यही गर्थेँ।
मैले खाने भए खाने, मैले साग खान्छु भए उसले पनि खान्छ।
अँ भने यो त कस्तो खालको छ यो। स्वस्तिकाले साग खायो भने ऊ पनि खान्छु भनेर खान्छ है, अनि खाँदैन भने खानै छोड्छ भने मलाई त मन पर्नै छोड्यो क्या भन्छ, खाँदै खाँदैन। त्यस्तो गर्नु राम्रो होइन काजी, साग खानु त आफ्नै लागि राम्रो हो नि। यो खाइहालेँ, एक प्लेट त खाइसक्दै आज पहिलो पटक रेकर्ड तोड।
गाह्रो हुन्छ यो खाँदा त। अब
अझै यहाँ छ हाम्रो मोमो, तल नि छ
बाहिर खायो भने यो यसको दुईवटा हुन्छ,
है। हाम्रै प्लेट भनेको बाहिरको दुई प्लेट जति रहेछ।
दुई प्लेट। तर मैले त अहिलेसम्म कुन कुन होटेलमा खाएँ मिठै लाग्दैन मोमो त्यो बाहिरको।
यहाँ तल त्यो के अरे हामी जान्छ त्यो बाल्कोनीमा पहिला पहिला 2-3 वर्ष अगाडि चाहिँ मिठै हुन्थ्यो, अहिले त नमिठो,
बाल्कोनी अहिले त कस्तो नमिठो भन्छ, टेस्ट नै खै के हो।
अचार पनि नमिठो, अनि भित्रको त्यो किमाहरू पनि, त्यो सी मोमो त झन् कस्तो मिठो हुन्थ्यो पहिला, अहिले त धेरै त्यो टमेटो धेरै लाउँदो रहेछ, रातो
अहिले त कस्तो टमाटर मात्र हुन्छ। त्यहाँको सेफहरू चेन्ज भयो जस्तो छ कुकहरू।
होला मेबी। अनि हेर्दा चाहिँ राम्रो देखिन्छ है, खाँदा चाहिँ टमाटरको त्यो उसले मात्रै पेस्टले मात्रै चाहिँ जिब्रो नै लट्टिन्छ भने अरूको टेस्ट नै थाहा पाउँदैन। एउटा मोमो झिकेर खाऊ त्यो उसँग अचारसँग
म चाहिँ सक्दिनँ अब।
खानु न।
यही खाइदिएको ल।
ल टाटा कान्छी नथप्ने। ल एउटा यो मेरो खा न।
Only one last piece.
यो अलिकति अचार लागेको छ नि त।
ले लो खालो।
युनिसले एउटा, तैँले एउटा।
मिसा अचार दे.
ल प्लिज, के हो केही हुँदैन।
कष्ट गरेपछि हो, अरू बेला त खान्थ्यो यसले पनि, आज त के भयो।
आज चाहिँ मैले खाएँ, अरू बेला यिनी दुईजना धेरै खान्थ्यो, आज मैले खाएँ नि।
खाऊ यो पनि खाऊ।
यहाँ सबैभन्दा मोमो मन पराउने यो, अनि कान्छी, अनि ठुली, अनि म।
थोरै मन पराउने यो, अनि ऊभन्दा अलि धेरै मन पर्ने म, मभन्दा अलि धेरै मन पर्ने कान्छी, कान्छीभन्दा अझ धेरै सबैभन्दा धेरै मन पराउने युनिस।
कति बज्यो नि?
अब आज त हामीले कति छिटो भात खाएको। इस्कुस ताज्दाखेरि मेरो हात चाहिँ हेर्नु न साथी, सबै टाटे पाङ्गे भइरहेको छ।
मेरो पनि दुई दिन त्यस्तै भएको थियो।
यो मोमो भोलि खानुपर्छ फेरि। ल आजको हाम्रो भिडियो चाहिँ यति नै साथीहरू। छोटो मिठो मोमो चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? हामीलाई चाहिँ असाध्यै मिठो लाग्यो। अनि समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि साथीहरू नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। सधैँकै भ्युवर्सहरू, युट्युब फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ कमेन्ट लाइक गर्नुहोस्। यति भन्दै बाई बाई भन्न चाहन्छु।
Bye bye.
मेरो एक लट्स अफ माया।
Lots of maya.
By. ए मपिना। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई।
Bye.